पुगिसकेपछि हामी कोर सभा गरेर कार्यक्रमलाई समापन गर्नेछौँ। सबै सामुदायिक वनका।
गरौँ। हस्, नमस्ते, म भारती पाठक, सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालको केन्द्रीय अध्यक्ष। आज हामी खास गरिकन सडकमा छौँ। आज मात्रै होइन, हामी झन्डै 2-3 महिना अगाडिदेखि नै सडकमा आइराखेको छौँ। किन भन्दा विशेष गरी वन क्षेत्रमा योगदान पुर्याउने सामुदायिक वन उपभोक्ता समूह, जसले राज्यको एउटा महत्त्वपूर्ण अङ्गको रूपमा सामुदायिक वनले राज्यलाई सहयोग गर्यो, तर दिन प्रतिदिन बन्ने नीति कानुन ऐनहरूमा चाहिँ समुदायको अधिकार कटौती गर्ने गरी जसरी नीति कानुनहरू ल्याउने गर्यो, त्यसले गर्दाखेरि हामीले सरकारको ध्यान आकर्षण गरायौँ र अहिले आएर वन ऐन 2076 हामीले बनायौँ। वन ऐन 2076 निर्माण भइसके पश्चात नियावली जुन समयमै आउनु पर्थ्यो नियावली आएन। नआएपछि हामीले खबरदारी गऱ्यौँ र नियावली लिएर आयो, तर समुदायको हित विपरीत, सङ्घीयताको विरुद्धमा, वन ऐनको विरुद्धमा, महिलाको विरुद्धमा, मानव अधिकार हनन हुने गरी र सबै वन क्षेत्र चाहिँ निजी संस्थानलाई जिम्मा लगाउने गरी सरकारले वन नियावली ल्याएको कारणले गर्दा आज हामी काठमाडौँमा कोर सभा गर्दैछौँ। र हाम्रो कार्यक्रम यहाँ मात्रै होइन, देशभरि नै प्रत्येक जिल्ला जिल्ला पालिका पालिकामा यो नियावली सरकारले नसच्याउँदासम्म, यो नियावलीलाई संशोधन गरेर समुदायको कटौती गरेका अधिकारलाई सम्बोधन नगर्दासम्म हामीले देशव्यापी रूपमा हाम्रो कार्यक्रम, हाम्रो अभियान, हाम्रो आन्दोलनलाई अगाडि बढाउँछौँ। आजको कार्यक्रममा हामीलाई मान्य मन्त्रीज्यूबाट केही आश्वासन भएको छ। उहाँले भन्नुभएको थियो कि तपाईँले आन्दोलन स्थगित गरिदिनुहोस्, हामी यो मागहरू पुरा गर्छौँ भनेर। तर उहाँले संस्थागत हिसाबले हामी एक्लै छैनौँ, किनकि सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालको नेतृत्वमा 22वटा महासङ्घले नेतृत्व गरेको यो आन्दोलन हो। त्यसले गर्दाखेरि सरकारले सकारात्मक हिसाबबाट संस्थागत रूपमा समन्वय गरेर सुधार्न चाहँदाखेरि हामी सरकारसँग समन्वय गरेर जान चाहन्छौँ। यदि सरकारले सच्याएन भने आज हाम्रो यहाँ चाहिँ यो विरोध सभा हो। यो विरोध सभामा हामीले र्याली गर्छौँ। र्याली सँगसँगै बानेश्वरमा पुगेर कोर सभा गर्छौँ। कोर सभामा सबै नागरिक सङ्गठनका आदरणीय व्यक्तित्वहरूले यो नियावली नसच्याउँदासम्म सरकारलाई दबाब दिने कार्यक्रममा एकबद्धता गरेर हामीले यो कार्यक्रम चाहिँ अन्त्य गर्छौँ। सङ्घीयता विरोधी भनेको संविधानमा प्रष्ट रूपमा प्राकृतिक स्रोतमा स्थानीय समुदायको अग्राधिकार हुनेछ भनेर व्यवस्था गरेको छ। त्यसको आधारमा वन ऐन 2076 निर्माण गरेको हो। तर वन ऐन 2076 अनुसार चाहिँ नियावली आउनुपर्ने ठाउँमा प्रदेश सरकारले, स्थानीय सरकारले गर्ने काम पनि सङ्घीय सरकारले नियावलीमा ल्याएर सबै हामी सङ्घले गर्ने हो भनेर सामान्य कुरा पनि सङ्घको नियन्त्रणमा राखेको छ। त्यसले गर्दाखेरि यो सङ्घीयताको पक्षधर छैन। यसले राज्य पुनर्संरचना अनुसार वन क्षेत्रको पुनर्संरचना भएको छैन। एउटा त्यो भयो। अर्को महिला विरोधी भनेको हामीले जुन 2062 सालमा सामुदायिक वन जोगाउन महिलाको योगदान छ भनेर 50% महिला नेतृत्वमा ल्याउनको लागि मार्गदर्शन बनायो र त्यसको आधारमा चाहिँ अहिले महिला अध्यक्षहरू, सचिवहरू बढ्दै जानुभएको थियो, नेतृत्वमा आइराख्नु भएको थियो। तर अहिले नियावलीमा आएर उहाँले त्यसलाई उल्ट्याइदिएर अध्यक्ष र कोषाध्यक्षमध्ये एकजना महिला बन्ने, उपाध्यक्ष र सचिवमध्ये एकजना महिला बन्ने भन्ने जुन प्रावधान ल्याउनु भयो, त्यो प्रावधानले अध्यक्ष र सचिव बन्ने कुरालाई कटौती गरेर उपाध्यक्ष र कोषाध्यक्ष बनाउने मात्रै उहाँले त्यो प्रावधान किन राख्नुभयो भन्दा विभिन्न खालका इन्ट्रेस्टहरू भएको थियो। अध्यक्ष महिलालाई बनाउन नपरे त्यहाँभित्रका चाहिँ अरू खालका गभर्नेन्सका कुराहरू जोडिएको हामीले देख्यौँ। अब वन मन्त्रालयले भन्दा हामीले गरेको होइन भन्छ। हाम्रो सम्बन्धित विभागीय मन्त्रालय भनेको वन मन्त्रालय हो, उसले मैले होइन भनेर छुट पाउँदैन, किनकि सम्बन्धित मन्त्रालयले के अधिकार कटौती हुँदैछ भन्ने कुरा त्यति संवेदनशील विषय, जसले एउटा बच्चालाई माया गरे जस्तो बिरुवालाई माया गरेर आज विश्वलाई चिनाउन सफल भयो, तिनै महिला दिदीबहिनीहरूको अधिकार कटौती गर्ने, आदिवासी जनजातिहरूको अधिकार कटौती गर्ने, सिङ्गो वन क्षेत्र समुदायबाट खोसेर, महिलाबाट खोसेर, गरिब विपन्न दलितबाट खोसेर चाहिँ अहिले चाहिँ पुरा घरान्य परिवारको लागि 50 हेक्टरसम्म राष्ट्रिय वन चाहिँ 30 वर्षको लागि चाहिँ निजी कम्पनीलाई दिने भनेर पुरै राष्ट्रियकरण गर्न लागेको विरुद्धमा हामी सडकमा छौँ। हामी एक्लै छैनौँ, महिला, दलित, आदिवासी, जनजाति, अपाङ्गता भएकादेखि लिएर हरेक क्षेत्रका नागरिकहरू अहिले पीडित हुनुहुन्छ, चिन्तित पनि हुनुहुन्छ कि अबको 10 वर्षपछि वन क्षेत्र यही हिसाबले चाहिँ नीतिगत रूपमा भ्रष्टाचार अगाडि बढ्दै जाने हो भने वन क्षेत्रको प्राकृतिक स्रोतको दोहन हुन्छ र फेरि पनि 50 वर्ष अगाडिको अवस्था जहाँ वर्ल्ड ब्याङ्कले रिपोर्ट निकालेको थियो अब देश मरुभूमि हुन्छ, जनतालाई वन हस्तान्तरण गर भनेर जुन निर्देशन रिपोर्टले दिनु पर्यो त्यो अवस्था आउन नदिनको लागि हामी नागरिक समाजहरू सचेत भएर अहिले नै राज्यलाई खबरदारी गर्दैछौँ। अहिले मलाई लाग्छ उहाँहरूले त्यसलाई छल्ने काम गर्नुभएको छ, आफू कसरी बस्ने भन्ने हिसाबबाट।
Hello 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 hello.